नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। यस कार्यक्रममा हामी विविध क्षेत्रका बारेमा आम जनताले गरिरहेका प्रश्नहरू सरकारवाला व्यक्तिहरूसँग सोध्ने र जनताका प्रश्नको जवाब खोज्ने प्रयास गर्नेछौँ। यसरी नै आजको प्रश्नोत्तरमा हाम्रो अतिथि बनेर आउनु भएको छ गोर्खा जिल्लाको शहीद लखन गाउँपालिकाका अध्यक्ष रमेश बाबु थापा मगर। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
हजुर नमस्कार।
कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
सबैभन्दा पहिला म कहाँबाट सुरु गर्न चाहेँ भने तपाईँको गाउँपालिका शहीद लखन गाउँपालिकाको बारेमा अलिकति छोटकरीमा बताइदिनुहोस् न।
हजुर, गोर्खा जिल्लामा रहेका 11वटा स्थानीय तहमध्ये हाम्रो गाउँपालिका शहीद लखन गाउँपालिका हो र नेपालको प्रथम शहीद लखन थापा मगर, जसले जङ्गबहादुर राणाको विरुद्धमा विद्रोह बोले, उत्पीडित जनताका आवाजहरू बोले र तिनै शहीदको नामबाट नामाकरण भएको हाम्रो गाउँपालिका शहीद लखन गाउँपालिका हो। र साबिकका 6वटा गाविसहरू बक्राङ, मनकामना, ताक्लुङ, घैरुङ, नामजुङ र बुङकुट मिलेर यो गाउँपालिका बनेको छ। त्यसैले धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण गाउँपालिका हो।
त्यहाँको विकासको अवस्था कस्तो छ अहिले?
यहाँको विकासको अवस्थालाई मैले विषयवस्तु राख्दा सबैभन्दा पहिले पूर्वाधारको सन्दर्भमा हामीले सबैवटा वडा कार्यालयहरू निर्माण गरिसकेका छौँ। आफ्नै वडा कार्यालयबाट सेवा प्रवाह भइरहेको छ भने गाउँपालिकाको प्रशासकीय भवन निर्माणको अन्तिम चरणमा छ। अब हामी लगत्तै त्यहाँबाट सेवा प्रवाह गर्नेछौँ। सडक सञ्जालहरूले सबै वडाका टोल बस्तीहरूलाई छोएको छ र मुख्य सडक खास गरी चाहिँ यो गोर्खा बजारदेखि ढुङ्गाडी भन्ज्याङ बुङकोट हुँदै गाउँपालिकासम्म सडक पिचको रूपमा पुगेको छ भने यता रामशाहघाटदेखि ढाँडबारी मनकामना हुँदैको 3 किलोमिटर बाटो पिचको प्रक्रियामा छ। यसरी यो मुख्य सडकलाई हामीले पिचको प्रक्रियामा जोड्ने प्रयत्न गरिरहेका छौँ।
तपाईँले चुनाव लड्नुभन्दा अगाडि प्रचार प्रसार गर्ने क्रममा आफूले यो गर्छु अथवा मैले यो गर्छु भन्ने एजेन्डाहरू थियो होला, तपाईँले त्यो पुरा गर्न सक्नुभयो त?
हजुर, हामीले विशेष गरी जनताका आवाजहरूलाई सम्बोधन गर्ने सन्दर्भमा सुशासन र विकास निर्माण नै हो। विकास निर्माणको सन्दर्भमा पूर्वाधारको क्षेत्रमा हामीले काम गरिरहेका छौँ। सडक सञ्जालका कुरा विषयवस्तु मैले राखेँ भने अर्को विद्यालयका भवनहरू निर्माण भएका छन्, स्वास्थ्य चौकी भवनहरू निर्माण भएका छन्, यी ठाउँबाट हामीले सेवा प्रवाह गरिरहेका छौँ भने अर्को सेवा प्रवाहको सन्दर्भमा हामीले अनलाइन सेवा मार्फत हरेक वडा कार्यालयहरूबाट सेवा प्रदान गरिरहेका छौँ र जनतालाई सेवा प्रदान गर्ने सन्दर्भमा टोल बस्तीमै पुगेर हामीले अपाङ्गता परिचय पत्र वितरण गरेका छौँ। टोल बस्तीमै हामीले ज्येष्ठ नागरिक सुरक्षा भत्ता वितरण गरेका छौँ भने विभिन्न सन्दर्भमा सेवा प्रवाह गर्ने सन्दर्भमा हामीले टोल बस्तीमै जाने गरेका छौँ।
जस्तो तपाईँको अब यो कार्यकाल 3 वर्ष हुन थाल्यो, झन्डै 3 वर्ष हुन लाग्यो कि यो समयमा यो अवधिमा तपाईँले जनताका कति चाहना पुरा गर्नुभयो?
हजुर, यो जनताको चाहना कति पुरा भयो भनेर मापन गर्ने त आफ्नै विधि प्रक्रियाहरू होलान्, तैपनि हामीले गाउँपालिकाको तर्फबाट हेर्दा हाम्रा गाउँपालिकामा 17 कार्यपालिका सदस्यहरू छन्। सबैको साझा मत, साझा ऐक्यबद्धताले नै हामीले हरेक बैठकहरू बसेका छौँ र ती बैठकले निर्णय गरेका निर्णयहरूलाई कार्यान्वयन गर्न प्रतिबद्ध भएर लागेका छौँ। यो सन्दर्भमा हामीले स्वास्थ्यको क्षेत्रमा प्रत्येक महिना टोल टोल प्रत्येक महिना स्वास्थ्य चौकीमै पुगेर गर्भवती महिलाहरूको गर्भजाँच गरेका छौँ, जसले अब जन्मने बालबालिकाहरू अपाङ्गता नहोस् भन्ने हाम्रो उद्देश्य रहेको छ। भने अर्को खोप खोज र खोप अन्तर्गत हरेक बालबालिकाहरूलाई खोपको सुनिश्चितता गरिरहेका छौँ ताकि हाम्रा बालबालिकाहरू स्वस्थ र तन्दुरुस्त बन्न सकुन्। भने विद्यालयको क्षेत्रमा रहँदा हामीले शिक्षकको दरबन्दी अनुसार विद्यार्थी सङ्ख्या र शिक्षकको दरबन्दी अनुसार मिलान गरेका छौँ। कतिपय विद्यालयहरूलाई मर्ज गरिरहेका छौँ र आवश्यक विद्यालय निर्माणको लागि यो वर्ष अगाडि बढाइरहेका छौँ 3वटा विद्यालयलाई। भने विद्यार्थीहरूलाई सिपसँग जोड्ने उद्देश्य बमोजिम एक विद्यार्थी एक सिप अन्तर्गत विभिन्न प्रकारका व्यवसायहरू गरिरहेछौँ। जस्तै कतिपय ठाउँमा कपाल काट्ने कार्यक्रमहरू भइरहेको छ भने यस वर्ष हामीले 48वटै विद्यालयमा च्याउ खेती सञ्चालन गऱ्यौँ। च्याउ उत्पादन गर्न विद्यार्थीलाई सिकायौँ। गाउँपालिकाबाट नै त्यो बजेटको विनियोजन भएको थियो, अर्थात् व्यवस्थापन भएको थियो र उत्पादित च्याउहरूलाई बालबालिकाको दिवा खाजासँग जोड्यौँ।
भने बढी भएका च्याउहरू उहाँहरूले बिक्री वितरण गरेर विद्यालयको आय आर्जन गरेर, कतिपय विद्यालयमा हामीले अमृसो खेती गर्न लगाएका छौँ भने टनेल खेती मार्फत तरकारी व्यवसायलाई पनि सञ्चालन गर्न गइरहेछौँ। यो ढङ्गले हामीले विद्यार्थीहरूलाई सिपसँग जोडिरहेका छौँ भने अर्को
तपाईँको यो उसले चाहिँ अलिकति रोजगारी पनि दिएको छ यो कदमले विद्यार्थीले मात्र।
रोजगारी भन्दा पनि विद्यार्थीहरूलाई सिप सिकाउने ढङ्गले हामीले यो काम गरिरहेछौँ।
जस्तो अब तपाईँ पहिला चुनाव जित्नु अगाडि र जनप्रतिनिधि भइसकेपछिको अवस्थामा के फरक पाउनुभयो? जनताको काम गर्नु कतिको सजिलो छ,
हजुर, म अहिलेको कुरोसँग जोड्दैछु। र कृषि र पशु व्यवसाय गर्ने व्यवसायीहरूलाई हामीले उत्पादनसँग जोडेर उत्पादनमा आधारित अनुदानको व्यवस्थापन गरेका छौँ। र मैले यो दोस्रो प्रश्नसँग आएँ, जनताहरूको सेवा गर्ने सन्दर्भमा कतिको काम गर्न सहज छ भन्ने छ।
कतिको गाह्रो छ?
विशेष गरी के छ भने अहिले हरेक गाउँ बस्तीहरू बिस्तारै रित्तिँदैछन्, युवाहरू छैनन्, बुढापाकाहरू छन्। कतिपय सन्दर्भमा हामीले उपभोक्ता समितिहरू निर्माण गर्दा पनि बुढापाकाहरू नै रहन्छन्। एउटा त यो समस्या रह्यो नै, तर यो समस्यालाई हल गर्दै जाने कुराहरू रह्यो र गाउँपालिकाभित्रै युवाहरूलाई टिक्न सक्ने, युवाहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्ने किसिमका नीति कार्यक्रम योजनाहरू हामीले सञ्चालन गर्नुपर्छ भन्ने बोध यो विषयवस्तुबाट भएको छ भने अर्कोतर्फ काम गर्ने सन्दर्भमा सबै राजनीतिक दलहरूसँग छलफल गर्ने, अन्तर्क्रिया गर्ने र सहजीकरण गर्ने भन्ने ढङ्गले र जनताका हामी सेवक हौँ, जनताका हामी अभिभावक हौँ भन्ने ढङ्गले काम गऱ्यौँ भने काम गर्ने सन्दर्भमा कहीँ कतैबाट विघ्न बाधाहरू आउँदैन होला। व्यक्तिगत इन्ट्रेस्ट, राजनीतिक दल इन्ट्रेस्ट राख्यौँ भने चाहिँ अलि समस्या हुन्छ होला, तर हाम्रोमा त्यस्तो किसिमको समस्या पैदा भएको छैन।
जस्तो तपाईँले विकास गर्छु भन्ने चाहँदा चाहँदै पनि जस्तो अब बजेटको कारणले अथवा केही कारण त्यस्तो अवरोध आएको छ
सङ्घीय सरकार र प्रदेश सरकारसँगका हाम्रा केही अपेक्षाहरू छन्, तैपनि अहिले बजेट विनियोजनका सन्दर्भमा जो साना साना टुक्रे कार्यक्रमहरू सङ्घ र प्रदेशले गरिरहेका छन्, जसले गर्दा नतिजा आउन सकिरहेको छैन। ठुला ठुला बजेटहरू जो चाहिँ एकदम गाउँपालिकाका विशेष ढङ्गले गौरवका योजनाहरूलाई सम्बोधन गर्ने ढङ्गले सङ्घ र प्रदेशबाट बजेटहरू विनियोजन हुन् भन्ने नै हो, तर त्यो अपेक्षा केही सन्दर्भमा हाम्रा पुरा हुन सकेका छैनन्। जस्तै त्रिशुली नदीमा अहिले दुईवटा पुलहरू, एउटा ठेउवाटारदेखि यता इच्छाकामना गाउँपालिका वडा नम्बर 4 जोड्ने मोटरेबल पुल र अर्को कुरिनघाटमा चाहिँ जो वडा नम्बर 4 ताक्लुङ र कुरिनघाट जोड्ने पुल, यो दुईटा मोटरेबल पुल भयो भने हाम्रो गाउँपालिकामा स्थानीय जनतालाई त्यहाँदेखिको अर्थात् यो चाहिँ हाम्रो राजमार्गसँगको पहुँच सहज हुन्थ्यो भन्ने हो, त्यो हुन सकिरहेको छैन। मैले हजुर बजेटकै कारणले मैले यसै टेलिभिजन मार्फत सङ्घ र प्रदेश सरकारलाई पनि जानकारी र अनुरोध गराएँ।
त्यो बजेटकै कारणले।
र यसरी नै मुख्य सडकहरूलाई पनि जो चाहिँ पिचको प्रक्रियामा अगाडि बढाउने हो, यसलाई क्रमागतमा लगिदिने कुराहरू छन्, यो अलि भइरहेको छैन, जसले गर्दा केही समस्याहरू छन्।
जस्तो अब चुनाव उठ्नुभन्दा पहिले एकदमै लोकप्रिय व्यक्तित्वहरू पनि पछि चुनाव लडिसकेपछि जितिसकेपछि आलोचित बनिरहनु भएको हुन्छ, यसको कारण के होला?
मैले अघि नै पनि केही विषयवस्तु प्रसङ्गहरू राखिसकेँ। जो व्यक्तिहरूमा अलिकति दम्भ र घमण्ड छ, निम्न वर्गका जनताहरूको आकाङ्क्षा, इच्छा र चाहनाहरूलाई सम्बोधन गर्न सक्दैनन्, व्यक्तिगत स्वार्थ र व्यक्तिगत लाभमा चाहिँ उनीहरू लाग्छन्, त्यो पछि चाहिँ जनताबाट बिस्तारै कट्ने कुरा हुन्छ। त्यसैले हामीले जनता र नेताको बिचको अर्थात् जनता र जनप्रतिनिधि बिचको सम्बन्ध भनेको माछा र पानीको जस्तो सम्बन्ध हुनुपर्छ। उत्पीडित जनतालाई, आर्थिक रूपले विपन्न भएका जनताहरूलाई के गरेर सम्बोधन गर्न सकिन्छ, नीतिगत रूपमा कहाँ कहाँ समस्या छन् अथवा यसलाई कार्यान्वयनको समस्या सन्दर्भमा कहाँ समस्या छन्, यसलाई हेरेर हामीले कार्यक्रमहरू तय गर्न सक्यौँ भने हुन्छ भन्ने नै हो।
तपाईँ यो गाउँपालिकाको अध्यक्ष भइसकेपछि चाहिँ तपाईँले आफूले सोचे जस्तो काम गर्न सक्नु भएको छ?
हामीले सोचेको विषयवस्तु र भोगेको समाजको बिचको केही अन्तरहरू त छन् नै, तर मलाई के लाग्छ भने हामीले गोर्खा जिल्लामा काम गर्ने सन्दर्भमा अब चाहिँ स्थानीय जनप्रतिनिधिहरू, राजनीतिक दलहरू, जनसमुदाय र एवल गाउँपालिकामा कार्यरत कर्मचारीहरूको सपोर्ट सहयोग प्राप्त गरेका छौँ। भनेकै जस्तो नतिजा त निकाल्न नसकिएला, तर सन्तोषजनक उपलब्धि चाहिँ भएको छ भनेर मैले भन्न सक्छु।
जस्तो यो जनप्रतिनिधि र यो निजामती कर्मचारी बिचमा अहिले धेरै जसो सुनिन्छ समन्वय अलिकति कम भयो भन्ने सुनिन्छ। यस्तो तपाईँकोमा छ कि छैन? यसको कारण चाहिँ के होला?
हजुर, यो जनप्रतिनिधि र कर्मचारीको बिचको अन्तर्द्वन्द्व केही स्थानीय तहहरूमा देखिया छ, मिडियाहरूमा पनि पढिन्छ, सुनिन्छ।
कर्मचारी बीच
मलाई के लाग्छ भने जनप्रतिनिधिलाई के लाग्छ भने हामी भनेको निर्वाचित भएर आएको, यत्रो जनताले भोट दिएको, हामी त एकदम ठुलो मान्छे जनप्रतिनिधि हौँ भन्ने प्रकारको एउटा दम्भ घमण्ड। अनि कर्मचारीहरूमा पनि हामी त लोकसेवा पास गरेर आएको, हामी त एकदम उत्कृष्ट व्यक्ति कर्मचारीहरू हौँ, यिनीहरूले के जानेछन् र भन्ने दुईटा बीचको बुझाइ, यो दुईटा बीचको मेल हुन नसक्दा यो समस्या हो। तर हाम्रो गाउँपालिकामा त्यो प्रकारको समस्या छैन, ताकि कार्यान्वयन गर्ने सन्दर्भमा कर्मचारीहरूको ठुलो भूमिका हुन्छ। उहाँहरूका पनि आफ्नै किसिमका समस्याहरू होलान्, उहाँहरूका पनि आफ्नै किसिमका बौद्धिकता र क्षमताहरू छन्। उहाँहरूको बौद्धिकता र क्षमतालाई हामीले कसरी काम लगाउने, कसरी उहाँहरूलाई चाहिँ ठिक ढङ्गले चाहिँ अगाडि बढाउने भन्ने सन्दर्भमा आपसी समझदारीमा गयौँ भने यो समस्या हुँदैन, यो हल भएर जान्छ भन्ने नै हो।
अहिले यो स्थानीय निकायमा एकदमै धेरै भ्रष्टाचार मौलायो भन्ने सुनिन्छ, तपाईँ यसलाई के भन्नुहुन्छ?
हजुर,
तपाईँको आफ्नो अनुभवका आधारमा अलिकति बताइदिनुहोस् न।
भ्रष्टाचार एउटा अपराध हो र मान्छेका मनोवृत्ति पनि हो। माछाले पानी खाएको देखिन्न भनिन्छ होइन, पानीभित्रै रहन्छ माछा, माछाले पानी कति खान्छ भने देखिन्न। तैपनि जनप्रतिनिधिहरूले भ्रष्टाचार गरे कि गरेनन् भन्ने कुरालाई मापन गर्नको निमित्त कम्तीमा पनि त्यहाँ सुशासन छ कि छैन, उनीहरूले हरेक वर्ष बजेटहरू विनियोजन गर्दा नीति कार्यक्रमभित्र रहेर विधि विधानपूर्वक गर्यो कि गरेन, त्यसलाई कार्यान्वयन कसरी गरिरहेको छ र उनीहरूको सम्बन्ध जनतासँग छ कि बिचौलिया अथवा चाहिँ ठुला ठेकदारहरूसँग छन्, अथवा चाहिँ उनीहरूको आय स्तर किन एकाएक वृद्धि भइरहेको छ भन्ने चिजहरूले मापन गर्छ। त्यसैले स्थानीय तहमा जुन प्रकारको भ्रष्टाचारहरू भइरहेका छन् यो कतिपयमा त नियतजन्य नै होला, कतिपयमा चाहिँ फेरि यो चाहिँ स्थानीय तहलाई बदनाम गराउनुपर्छ ताकि यो त सङ्घीयता त गलत छ भन्ने ढङ्गले त्यो कोणबाट पनि स्थानीय तहमा धेरैभन्दा धेरै भ्रष्टाचार भयो भन्ने चाहिँ हल्लाहरू आइरहेछन्। तर यो सत्य होइन, मलाई चाहिँ त्यो लाग्छ। किनकि गाउँपालिकाले गरेका हरेक कार्यक्रमहरूलाई आर्थिक रूपले नियन्त्रण गर्नको निमित्त त्यहाँ आले पो हुन्छ, मले पो हुन्छ र हामीलाई पनि गलत काम गरेका छौँ भने अख्तियारहरू छन्, सम्पत्ति शुद्धिकरण छन्। यो ढङ्गले गर्दा चाहिँ त्यस्तो स्थानीय तहमा भ्रष्टाचार बढी नै भयो भन्ने चाहिँ होइन।
विगतमा तपाईँको यो शहीद लखन गाउँपालिका चाहिँ यो एकदम द्वन्द्व प्रभावित क्षेत्र पनि हो।
हजुर हजुर
पहिलाको जनयुद्ध, माओवादीको जनयुद्ध र अहिलेमा के फरक पाउनुभयो काम गर्न? पहिलेभन्दा अहिले त अलिकति सहजै होला।
हजुर, खास गरी गोर्खा जिल्ला जनयुद्धको एउटा उर्वर भूमि हो। त्यसमा शहीद लखन गाउँपालिका नि रहन अछुतो रहेको छैन। हाम्रो गाउँपालिकामा राज्य पक्षद्वारा 8 जना शहीदहरू र 2 जना बेपत्ता छन्। तर हामीले द्वन्द्व प्रभावितहरूलाई जो राज्यद्वारा र विद्रोही पक्षद्वारा दुवै पक्षलाई मिलाएर एउटा समिति गठन गरेका छौँ र गाउँपालिकाले हरेक वर्ष बजेटहरू विनियोजन गरेको छ र यो वर्ष पनि हामीले सूचना प्रकाशित गरेका छौँ द्वन्द्व प्रभावित व्यक्तिहरूको आय आर्जनको निमित्त भनेर। यसरी अब भनेको शान्ति प्रक्रियालाई छिटोभन्दा छिटो टुङ्ग्याएर हामी सहमति सहकार्यमा देश विकासको निर्माणमा अगाडि बढ्नुपर्छ भन्ने हो।
तपाईँको गाउँपालिकामा द्वन्द्व पीडित पनि होलान्, उहाँहरूको तपाईँले माग सम्बोधन गर्नुभएको छ, न्याय पाएका छन्?
हजुर, हो, हामीले चाहिँ नेपालका प्रथम शहीद लखन थापा मगरको जो चाहिँ शहादत प्राप्त भएको दिन फागुन 2 गते गाउँपालिकाले विशेष ढङ्गले कार्यक्रम गर्छौँ र त्यहाँ हामीले वडा स्तरीय खेलकुद कार्यक्रम गर्छौँ, गाउँपालिकाभरिका उत्कृष्ट किसानहरूलाई पुरस्कृत गर्छौँ भने अर्कोतर्फ जो द्वन्द्व प्रभावित परिवारहरू हुन् उहाँलाई हामीले सम्मान गर्छौँ। यो ढङ्गले उहाँहरूलाई केही न केही सम्बोधन भएको छ भन्ने मलाई अनुभूति भएको छ।
अन्य गाउँपालिकामा पालिकाहरूमा नभएको तपाईँको शहीद लखन गाउँपालिकामा त्यस्ता फरक विशेषता के छन्, अलिकति बताइदिनुहोस् न।
अब अहिले त के छ भने कतिपय सन्दर्भमा काम गर्दै सिक्दै जाने कुराहरू होला भने अर्को अरूले गरेको देखेर आफूले पनि सिक्ने कुराहरू होलान्। तर अहिले अरूले भन्दा हामीले फरक गरेका केही दुई तीनवटा विषयवस्तु छन् भन्ने लाग्छ। एउटा चाहिँ सामाजिक क्षेत्रमा सामाजिक विकास शाखा अन्तर्गत हामीले के गरिरहेछौँ भने हरेक गाउँपालिकाका नागरिकहरू मृत्यु भएको सन्दर्भमा हाम्रा वडाका जनप्रतिनिधिहरू, वडाका कर्मचारीहरू पुग्नुहुन्छ र उहाँ समवेदना दिनुहुन्छ। हामीले गाउँपालिका मार्फत नै समवेदनामा गाउँपालिका भन्ने शीर्षक अन्तर्गत बजेट विनियोजन गरेका छौँ र कम्तीमा 300 रुपैयाँसम्मको केही सामग्री अर्थात् चिनीहरू अथवा केही चिजहरू अथवा उहाँलाई चाहिँ फ्रेम है, समवेदनाको फ्रेम मात्रै राखिदियो भने एउटा उत्पीडित घरमा ओहो मेरो बुवाको मेरो आमाको मृत्यु हुँदा गाउँपालिका वडा कार्यालयहरू आउनुभयो, जनप्रतिनिधि आउनुभयो, हामी एक्लै रहेनछौँ, स्थानीय तह स्थानीय सरकार पनि रहेछ भन्ने अनुभूति हुँदो रहेछ। एउटा त्यो गरेका छौँ। भने अर्को जन्मोत्सवमा गाउँपालिका पनि छ। बालबालिकाहरू जन्म हुँदा त्यहाँ हाम्रो स्वास्थ्य शाखाका कर्मचारीहरू जानुहुन्छ, उहाँलाई चाहिँ न्यानो कपडासहितका केही सामग्रीहरू दिनुहुन्छ। यो अरूले भन्दा हामीले यो फरक गरेका छौँ भन्ने लाग्छ मलाई। भने अर्को हामीसँग चाहिँ गाउँपालिकामा नै स्वास्थ्यमा अर्थात् अस्पतालमा ड्रग साहब हुनुहुन्छ, उहाँ मार्फत हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई घर घरमै टोल बस्तीमै गएर अपाङ्गता परिचय पत्र दिएका छौँ। भने हिजो सामाजिक विकास कार्यालयले जथाभावी ढङ्गले अपाङ्गता परिचय पत्र वितरण गरेका रहेछन् है। अब त्यसलाई हामीले नियमन गर्दैछौँ र गाउँपालिकाले नै त्यसलाई अनुगमन नियमन गरेर त्यसलाई नियन्त्रण गरिरहेछौँ।
जस्तो तपाईँकोले नेतृत्व गरिरहनु भएको पालिकामा शिक्षा, स्वास्थ्य र अन्य विकासको अवस्था कस्तो छ?
हामीले जनतालाई सेवा प्रवाह गर्ने भनेको शिक्षा, स्वास्थ्य र कृषि पशुका कार्यक्रमहरू रहेछन्। शिक्षाको क्षेत्रमा हामीले अलि नयाँ ढङ्गले अगाडि बढिरहेछौँ। पहिलो नम्बर त गाउँपालिका मार्फत नै हामीले हाम्रा उत्कृष्ट विद्यार्थीहरूलाई छात्रवृत्ति वा पुरस्कृत गर्नुपर्छ भन्ने ढङ्गले बजेटहरू विनियोजन गरेका छौँ। विगत 3-4 वर्षदेखि नै छात्रवृत्तिका कार्यक्रमहरू हुँदै आएका छन्, जस अन्तर्गत चाहिँ गोर्खा क्याम्पस, द्रव्यशाह बहुमुखी क्याम्पस, आबु खैरेनी क्याम्पस, अनि त्यसपछि यता कुरिन घाटमा छ अर्को। यो चारवटामा चाहिँ हाम्रा विद्यार्थीहरू अध्ययनरत गर्छन्। गोर्खा क्याम्पसले वा द्रव्यशाह क्याम्पसले दिने शिक्षा त्यहीँ सर्वसुलभ रूपमा आफ्नै घरको भात खाएर सस्तो रूपमा पढ्न पाइन्छ। महँगो रूपमा काठमाडौँ, चितवन, पोखरा नजाउन् भनेर हामीले त्यहाँ पढ्न प्रेरित रहोस् भनेर छात्रवृत्तिको व्यवस्थापन गरेका छौँ। भने अर्को उत्पीडित समुदायलाई, दलितहरूलाई, महिलाहरूलाई, जनजातिहरूलाई लक्षित गरेर 20,000 सम्मको जो चाहिँ छात्रवृत्तिको पुरस्कारहरू राखेका छौँ। यो वर्ष त्यो खुलिसकेको छ। भने अस्तिको कार्यपालिकाको निर्णयले हामीले के गरेका छौँ, कक्षा 8 एसई र कक्षा 12 मा जो 4 GPA ल्याउने विद्यार्थीहरू अनि 3 GPA भन्दा माथि ल्याउने विद्यार्थीहरूलाई यसरी क्याटेगोरी छुट्याएर हामीले चाहिँ छात्रवृत्तिको अर्थात् पुरस्कारको व्यवस्थापन गरेका छौँ, जसले विद्यार्थीहरूलाई पढ्नको लागि प्रोत्साहित हुने गर्दछ। भने अर्को उत्कृष्ट शिक्षकहरू जो कक्षा 8 को परीक्षामा एसईमा र कक्षा 12 को परीक्षामा चाहिँ राम्रो अङ्क जुन विद्यार्थीहरूले ल्याउँछन् त्यो पढाउने शिक्षकहरूलाई हामीले पुरस्कृत गरिरहेछौँ। यो ढङ्गले हामीले शिक्षाको क्षेत्रमा केही गरेका छौँ भन्ने हामीलाई बोध भएको छ।
तपाईँको पालिकाबाट यो विदेश पलायन हुनेको सङ्ख्या कतिको छ? यसलाई रोक्न केही पहल गर्नुभएको छ?
हो, हाम्रो गाउँपालिकाबाट विदेशमा पलायन भन्नुभन्दा नि विदेशमा रोजगारीको सन्दर्भमा जाने मानिसहरू धेरै छन्। फेरि रोजगारीमा गएर फर्केर आउनेहरू पनि छन्, केही व्यवसायहरू पनि गरिरहेछन्। हामीसँग वैदेशिक स्वरोजगार कार्यक्रम अन्तर्गत हामीले 3टा कार्यक्रमहरू गरिरहेछौँ। एउटा चाहिँ उहाँका परिवारहरूलाई वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरेका छौँ, किनकि आफ्ना छोरा श्रीमान होइन भाइ भतिजोहरू विदेश गएका छन्, उहाँहरूले पसिना बगाएर यहाँ रेमिटेन्स पठाउनु भएको छ, तर घर परिवारले के गरिरहेछन् त भन्दा त्यो पैसालाई ठिक ठाउँमा सदुपयोग गर्न सकिरहनु भएको छैन, बेठिक ठाउँमा लगानी गरिरहनु भएको छ। भने हामीले त्यस्ता परिवारहरूलाई वित्तीय साक्षरता कार्यक्रम दिँदा अर्थात् सम्पत्ति वा पैसा भनेको के हो, त्यो कसरी आर्जन गर्न सकिन्छ र त्यसलाई कसरी व्यवसायमा रूपान्तरित गर्दा मुनाफा आर्जन गर्न सकिन्छ भन्ने खालका शिक्षाहरूले उहाँलाई धेरै ज्ञान प्राप्त भएको छ। ओहो, यो कार्यक्रम त धेरै अगाडि आउनुपर्ने रहेछ भन्ने बोध भएको छ एउटा। दोस्रो, विदेश सकेसम्म नजाऊ, विदेशमा पैसा फल्ने रुख छैन, श्रम गर्नै पर्छ, पसिना बगाउनै पर्छ, त्योभन्दा बढी गाउँपालिकामा गर भन्ने नै हो। यदि विदेशै जानु छ भने पनि अलिकति ज्ञान सिप लिएर जाऊ र के भन्छ वैधानिक बाटोबाट जानु भन्ने प्रकारको शिक्षा हामीले दिइरहेछौँ भने अर्को वैदेशिक रोजगारीमा गएर जो मान्छे बेवारिसी ढङ्गले बसिरहेछन् अथवा कसैको मृत्यु भयो उहाँहरूको लास ल्याउन अथवा सद्गत गर्न पनि हामीले केही सहजीकरण गरिरहेछौँ। यो हाम्रो वैदेशिक रोजगारीमा गएकाहरूको लागि यी कार्यक्रम गरेका छौँ र फर्किएर आउनेहरूलाई हामीले गाउँपालिकाले व्यवसाय सञ्चालन गर्ने सन्दर्भमा हामीले अनुदानको व्यवस्थापन गरेका छौँ। यो एउटा काम भयो भने यो वर्षदेखि नै हामीले भूमि बैङ्कको स्थापना गर्न लागिरहेछौँ। त्यो कार्यविधि हाम्रो गाउँ कार्यपालिकाबाट स्वीकृत भइसकेको छ। गाउँपालिकाभित्र त्यस्ता धेरै जमिनहरू छन् जो जमिनलाई हामी के गर्दैछौँ त भन्दा एउटा भूमि बैङ्कको रूपमा चाहिँ अभिलेखीकरण गर्दैछौँ। यो गर्दा के हुन्छ त भन्दा कति जमिन बाँझो रहेछ एउटा आँकडा आउँछ भने उहाँहरूलाई सकेसम्म हामी आफ्नो जमिनमा के गर, खेतीपाती गर, व्यवसायिक खेतीपाती गर भनेर विभिन्न ढङ्गले हामी उहाँहरूलाई काउन्सिलिङ गर्छौँ। यदि त्यो पनि सक्नु भएन भने कम्तीमा लिजमा देऊ, गाउँपालिका साक्षी बस्छ र जसको जमिन छैन उहाँहरूलाई हामी के गर्छौँ त भन्दा त्यो जमिन चाहिँ लिजमा दिन्छौँ अथवा उहाँलाई कति चाहिँ पैसा तिर्नुपर्ने हो त्यो एउटा प्रकारको साझेदारीमा हामी यो कार्यक्रम गर्दैछौँ। यसो भयो भने व्यावसायिक खेती गर्नको निमित्त ती जमिनहरू हुन्छन् र विदेश जाने प्रक्रिया कम्तीमा पनि केही भए पनि रोकिन्छ कि भन्ने हाम्रो एउटा अनुमान र कार्यक्रम छ।
यो देशमा तीन तहको सरकार छ, तपाईँलाई सङ्घीयताको बारेमा के लाग्छ?
हजुर
ठिक हो होइन के लाग्छ?
हजुर, यो सङ्घीयता अत्यन्तै अपरिहार्य विषयवस्तु हो। अहिले जे जति स्थानीय के भन्छ जे जति विकास निर्माणहरू भएका छन्, स्थानीय तहमा जे जति सेवा सुविधाहरू पुगिरहेछन्, यो के हो त भन्दा यो सङ्घीयताकै
यो प्रदेश सरकारको कामै छैन भन्ने सुनिन्छ नि त बिचमा।
हजुर म भन्दैछु, यो सङ्घीयताकै के हो त भन्दा उत्तम नमुना हो, रूप हो। र कतिपयले के भनिरहेछन्, यो सङ्घीयता काम छैन, सङ्घीयता एकदम बोझिलो भयो, सङ्घीयता अन्तर्गत पनि यो प्रदेश काम छैन भन्ने चाहिँ यसो होइन। किनकि हाम्रो देश बहुजाति, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक देश हो र हिजो राज्यले धर्मको नाममा, राज्यले जातिको नाममा, राज्यले लिङ्गको नाममा र राज्यले क्षेत्रको नाममा के गर्यो त भन्दा विभेद गर्यो। हिजो कर्णालीलाई राज्य ठानेन, मधेसीहरूलाई जनता ठानेनन् र त्यो आज सबै जनताहरूलाई समान अधिकार के हो त भन्दा यो सङ्घीयताले प्रदान गरेको छ। समावेशिताकै कुरा हेर्नुहोस् हैन, आज हरेक स्थानीय तहको प्रमुख अथवा उपप्रमुख महिला हुनै पर्ने, यो कानुनी रूपले बाध्यात्मक बनाएर नै यो भएको हो नि त। होइन भने के महिलाहरूलाई चाहिँ अधिकार दिन राज्य तयार थियो, दलहरू तयार थियो? थिएन। त्यसकारण यो सङ्घीयताको यो सुन्दर र अनुपम सौन्दर्यलाई हामीले जगेर्ना गर्नुपर्छ। बरु यसका केही कमजोरीहरू होलान्, यसलाई करेक्सन गर्नुपर्छ।
त्यो त यो सङ्घीयतालाई यो पार्टीका आफ्ना कार्यकर्तालाई रोजगारी दिने एउटा आरोप लागिरहन्छ कि, यसलाई कसरी लिनुहुन्छ?
यो त गलत छ नि, रोजगारी कसरी दिने? है, स्थानीय तहमा कर्मचारी राख्नु पर्यो भने पनि यसका कार्यविधिहरू छन्, अनि सूचना खोल्नु पर्यो, विज्ञापन खोल्नु पर्यो, त्यसका चाहिँ प्रक्रियाहरू छन्, परीक्षाहरू हुन्छन् भने अनि कसरी चाहिँ फलानु मान्छे भन्ने हुन्छ नि। हिजो जस्तो पञ्चायत कालमा जस्तो टिका लगाउने प्रचलन त छैन नि अहिले। अहिले त कि लोकसेवा लडेर आउनु पर्यो कि शिक्षक सेवा लडेर आउनु पर्यो, नभए स्थानीय तहले परीक्षा लिँदा पनि के हुन्छ त भन्दा अहिले चाहिँ सङ्घीय सरकारले नै कानुन बनाएको छ, परीक्षाको एउटा प्रणाली बनाएको छ, त्यो विधि प्रक्रिया अन्तर्गत पस्नु पर्यो भनेदेखि यो गलत चाहिँ आरोप लगाइरह मात्रै हो।
यो केन्द्रमा अहिले झगडा विवाद चलिरहन्छ नि, जस्तो अब जुन सरकारमा जाने, सरकारमा नजाउन्जेल त्यस सरकारको खेदो खन्ने, फेरि आफू सरकारमा गए विकास गर्न नसक्ने, अनि फेरि प्रतिपक्षले फेरि सरकारको खेदो खन्ने एउटा प्रवृत्ति छ, चलिरहन्छ, यो रोटेसन चलिरहेछ। यसलाई कसरी लिनुहुन्छ तपाईँ?
हो, यो सङ्घीयताको कुरासँगै भन्नुभयो, सङ्घ, प्रदेश र स्थानीय तह। र स्थानीय तह यस्तो बलियो सरकार हो जो 5 वर्षसम्म जनताले चाहिँ प्रत्यक्ष निर्वाचित गरेर पठाइदिएको हुन्छ। हामीलाई न सङ्घीय सरकारले न प्रदेश सरकारले कारवाही गर्न सक्छ, सक्दैन। दुईटा कारणले, एउटा हामीले नेपालको संविधानभन्दा विपरीत काम गऱ्यौँ भने, हामीले अकुत रूपमा चाहिँ धन आर्जन गऱ्यौँ, सम्पत्ति कमायौँ र गलत क्रियाकलाप गऱ्यौँ भने मात्रै अख्तियारले कारवाही गर्न सक्छ भने त्यो बाहेक अरू गर्न सक्दैन। अहिले सङ्घीय सरकारमा जो झगडा भइरहेछ, प्रदेश सरकारमा जो झगडा भइरहेछ नि, यसको एउटा अचुक उपाय भनेकै प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति हुनुपर्छ। जनताद्वारा निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्रपति भयो भने र सभासदहरूको काम भनेको कानुन बनाउने, गलत अथवा चाहिँ त्यो कानुन चाहिँ अहिलेको समय अनुकूल छैन भने त्यसलाई संशोधन गर्ने हो, उहाँहरू मन्त्री बन्ने होइन। यो प्रक्रियालाई ठिक ढङ्गले चाहिँ संशोधन गरेर बनाइयो भने यस्तो हुँदैन। त्यसैले अबको एजेन्डा, अबको माग भनेको प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ र यो संसदभन्दा बाहेकको, सभासदभन्दा बाहेक बाहिरबाट विज्ञ टोली लगाएर मन्त्री बनाइनुपर्छ। यसो भयो भने देशको विकास हुन्छ।
जस्तो अब यो आफ्नो प्रतिपक्षले आफ्नो माग सम्बोधन गराउनकै लागि संसद अवरुद्ध गर्नुलाई के भन्नुहुन्छ तपाईँ?
अब आफ्नो माग राखेर संसद अवरुद्ध गर्न पाउनु त एउटा नैसर्गिक अधिकार हो, किनकि हरेक चाहिँ यो प्रजातन्त्रमा विरोध गर्न पाउनु, आफ्ना आवाजहरू चाहिँ व्यक्त गर्न पाउनु नैसर्गिक अधिकारका रूपमा लिइन्छ। त्यही त्यो कतिको न्यायोचित छ विषयवस्तु भन्नेले प्रभाव पार्छ। ती प्रतिपक्षीले उठाइरहेको विषयवस्तु राष्ट्रको हितको निमित्त, जनताको हितको निमित्त ठिक छ छैन भन्ने कुरा चाहिँ मुख्य हो। जस्तै अहिले कुलमान घिसिङलाई चाहिँ 4 महिना कार्यकाल रहँदा रहँदै अन्यायपूर्वक ढङ्गले चाहिँ उहाँलाई बर्खास्त गरियो। यसको विरुद्धमा चाहिँ जो प्रतिपक्षीहरूले संसदमा आवाज उठाइरहेछ यो न्यायोचित छ, किनकि सामान्य जनताले पनि के बोलिरहेछन् भने कुलमान घिसिङ उज्यालोका नायक हुन्। कुनै पनि संस्थामा, कुनै पनि ठाउँमा एउटा असल शासकहरू रह्यो, असल प्रशासकहरू रह्यो भने समाज सुधार्न, देश सुधार्न धेरै ठुलो कसरत गर्नु पर्दैन भन्ने ज्वलन्त उदाहरण कुलमान घिसिङले चाहिँ दिएका छन्। त्यही बिजुली बत्ती हो, त्यही क्षमता हो, त्यही कर्मचारी हो। उनी आउनुभन्दा अगाडि 18 घन्टा लोड सेडिङ देशले भोग्नु परिरहेको थियो। के रहेछ त भन्दा त्यो त बिचौलियासँग होइन, इन्भर्टरका कुरा, जेनेरेटरका कुरा, मैनबत्तीका कुराहरू रहेछन्, कमिसनका खेल रहेछन्। तर उनले ती सारा कटौती गरेपछि उज्यालो नेपालको त सम्भावना भयो नि। त्यसकारण सही विचार, सही धारणा बोकेर संसद अवरुद्ध गरेका छन् भने त्यो ठिक छ। तर होइन आफ्नो चाहिँ राजनीतिक दललाई स्थापित गर्न, अब चाहिँ सरकारलाई हाइल कायल बनाउन मात्रै यसो गरेका छन् भन्ने हो भने त्यो फेरि गलत हुन्छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। जस्तो तपाईँलाई केही भन्न मन लागेको कुरा छ भने भन्न सक्नुहुन्छ सरकारलाई जनप्रतिनिधिको आफ्नो तर्फबाट।
सङ्घीय सरकारले गर्नुपर्ने कि धेरै के कानुन के कामहरू छन्। जस्तै स्थानीय सरकार र प्रदेश सरकार, सङ्घीय सरकारका आआफ्ना के छन् त भन्दा दायित्व, काम, कर्तव्य र अधिकारहरू छन् जो संविधानको अनुसूचीमा नै उल्लेख छ। 8औं अनुसूचीमा उल्लेख भए अनुसार 22वटा अधिकार स्थानीय तहले गर्न पाउँछ। तर त्यो बाहेक साझा अधिकारका विषयवस्तु त सङ्घीय सरकारले कानुन बनाइदिनुपर्छ, जो अन्तर्गत प्रदेश सरकारले गर्नुपर्छ। र सङ्घीय सरकारले के गरिरहेछ त भन्दा कानुनहरू बनाउन चाहिँ ढिलासुस्ती गरिरहेछन्। जस्तै शिक्षा ऐन नल्याइदिँदा यो समस्या भएको छ, जसले गर्दा के छ त भन्दा अहिले शिक्षकहरू चाहिँ आन्दोलनमा उत्रिन बाध्य परेछ। जसले गर्दा के भएको छ त भन्दा स्थानीय तहले सोही बमोजिम काम गर्न सकिरहेको छैन। त्यसकारण सबैले आफ्नो काम ठिक ढङ्गले गर्ने हो भने फेरि यो सरल ढङ्गले हाम्रो राज्य सञ्चालन अगाडि बढ्छ।
हस् त, कार्यक्रममा आएर आफ्नो अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, बागमती टेलिभिजनलाई पनि धेरै आभार व्यक्त गर्न चाहन्छु। मलाई यहाँसम्म आमन्त्रण गरेर मेरा विषयवस्तु राख्ने जो चाहिँ अवसर प्रदान गर्नुभयो, यहाँलाई धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो गोर्खाको शहीद लखन गाउँपालिकाका अध्यक्ष रमेश बाबु थापा मगर। आजलाई प्रश्नोत्तर यति नै। अर्को श्रृङ्खलामा अर्कै व्यक्ति र विचारसहित उपस्थित हुने नै छौँ। आजलाई म प्रस्तोता अपेक्षा तिमिल्सिना बिदा हुन्छु। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।